त्यसैले यस्ता सानातिना कुराहरू त चुप्प लागेर पनि सहेर बस्नुपर्छ के। हस्, अहिलेलाई म गएँ है।
ल ल जा, मिल्यो भने चाँडै आएस है।
हस् आमा, शिशिर दाइलाई राम्रोसँग सम्झाउनु होला है, फेरि भाउजूसँग झगडा गर्नु होला।
नमस्कार, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, आजको यस बाँकी रहेको भाग अन्तिमसम्म हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि हो दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रियालाई पनि कमेन्टमा लेख्न नभुल्नुहोला। आउनुहोस् आजको यस भिडियो सँगै रहेर हेरौँ।
आमा, भाउजूले अचेल त अति गर्न थाल्नुभयो।
भयो नि त, जा त गएर बसाल भात। उनीहरू बारीबाट आउँछन् र सिन्कीको झोलो उमालेर खाउँला।
मैले यत्रै पनि सक्दिनँ, आफै आउँछन् पकाउँछन्।
साँच्चै दर्शकवृन्द, राधाले आफू पनि खाना नपकाएर सासु आमालाई पनि कसैलाई पकाउन पनि दिएको छैन। साँच्चै दर्शकवृन्द, राधा भने एकदमै पापिनी बन्दै गएकी छिन्। अब शिशिरले के गर्लान् हेरे जाऊँ है।
झन् रिमालाई कलेज जानुपर्छ भन्ने थाहा हुँदाहुँदै बिहानभरि चुलो रोकेर बसेपछि अलिकति भात बसाल्न सक्दिनन्। साँच्चै हाम्रो राधा भाउजू त महाको पापिनी हुन् के।
एकदमै सही भने। अब हेरौँ है शिशिरले के गर्दै जान्छन्।
शिशिर, ए शिशिर, सुन त, भाउजूसित झगडा नगर्ने फेरि।
धने, म आएँ।
ए, तिमी कति चाँडो आकी त? अनि खाना खाइनौ कि क्या हो?
होइन, खाना पनि टन्न पेटुने गरी खाएर आएको।
अनि कति चाँडै खाकी त? बरु सुन न एउटा कुरा।
अँ, भन्नुहोस् न।
आज तिम्रो बसन्ती दाईलाई भेट्न पल्लो गाउँ नजाउँ न है, बरु भोलि जाम्ला।
किन?
किनकि तिमी कलेज नगएको पनि आज यत्तिका दिन भइसक्यो। त्यसैले आज तिमी जसरी भए पनि कलेज जानै पर्छ।
हुन चाहिँ दर्शकवृन्द, धनले पनि एकदमै सही कुरा भनिरहेको छ है। अब रिमाले के गर्ने हेरे जाऊँ है।
बरु भोलि दुई विषय पढेर जाम्ला नि, हुँदैन?
हुँदैन, तपाईँले जान मन छैन भने नजानुस्, तर म आज बसन्ती दाइलाई जसरी पनि भेटेर आउँछु। आज बिहान त्यस्तो नराम्रो सपना देख्दा देख्दै चुप्प लागेर यत्तिकै कलेज जान सक्दिनँ म, किनकि कलेज त म अर्को वर्ष पनि जान सक्छु, तर बसन्ती दाई अहिले समस्यामा पर्दा सहयोग नगरेर अर्को वर्ष गर्छु भनेर भन्न त मिल्दैन नि।
साँच्चै दर्शकवृन्द, रिमा कति धेरै समझदारी छिन् है। साँच्चै रिमाले आफ्नो दाईलाई असाध्यै माया गर्दै रहेछन् है। अब के होला हेरे जाऊँ ल।
अनि तिम्रो बसन्ती दाई केही अप्ठ्यारोमा परेका छन् भन्ने कुरा के ग्यारेन्टी छ र?
ग्यारेन्टी नभए पनि आज एकपटक जसरी पनि भेट्नै पर्छ मैले।
ल ल, त्यसो भए हिँड नि त। लौ, मेरो किताब पनि तिम्रो झोलामा हाल। ल ल, हिँड अब।
शिशिर, त पँधेरातिर नगएर किन बारीतिर आएको त?
म भाउजूसित कुरा गर्न आएको दाइ।
के कुरा गर्न आउनु भयो?
लु है दर्शकवृन्द, अब यी देवर र भाउजूको ठुलो लफडा पर्ने देखेको छ। अब के होला हेरे जाऊँ त।
बिहानभरि चुलोमा बसेर तपाईँले भातै पकाउनु भएको रहेनछ होइन त?
सधैँभरि मैले मात्रै पकाउनु पर्छ र? घर परिवार त्यत्रा छन् त, अरूले पकाए हुन्न?
अनि बिहानभरि चुलो रोकेर किन बस्नु भएको त? चुलो छोडेको भए हामी पकाइहाल्थ्यौँ नि।
अनि आमाले के गर्नु भएको छ र घरमा? आमालाई भात पकाउनुहोस् भन्न सक्नु भएन? अहिले तपाईँ मसित यत्तिकै कराउन आएर हुन्छ?
भाउजू, हिजो आज तपाईँ लास्टै जान्ने हुनुभएको छ नि। देवरसँग यसरी मुखामुख गरेर बोल्ने संस्कार हाम्रो आफन्तभित्र छैन, विचार गर्नुहोस्।
सबै विचार गरेकी छु मैले, त्यसैले मसित धेरै कराउनु पर्दैन, जानुस् घर। अनि घरमा गएर आमालाई भात पकाउनु भन्नु।
दाइ,
लु है दर्शकवृन्द, राधाले त उल्टै देवरलाई पो थर्काइन्। अब के होला हेर जाऊँ।
भाउजूलाई राम्रोसँग सम्झाएर राख्नुहोस्। यसरी सधैँ टाउकोमा टेकाएर राख्दा पछि दुःख पाउनु होला।
मैले राधालाई कसरी टाउकोमा टेकाएको देखि शिशिर? यसरी बारीमा भाउजूसँग झगडा गर्न आउने बेलासम्म त आफैले पनि भात पकाउन सक्थिस् नि। जा।
घर गएर भात बसाल।
अब किन पकाउनु पर्यो र भात? बहिनी कलेज भोक भोकै गइहालिन्, हामीले जति फेर पकाएर खाए पनि भइहाल्यो नि।
त्यसो हो भने यहाँ भाउजूसँग किन झगडा गर्न आएकोस् त?
आज एक दिनको लागि सम्झाउन आएको हुँ, भोलिबाट पनि यस्तै भयो भने राम्रो हुने छैन नि। बस मेरो कुरा यति हो।
भोलिबाट राम्रो हुने छैन भन्नाले तपाईँले के भन्नु खोज्नु भएको बाबु?
भोलि बिहान उठ्दा बित्तिकै लिपपोत गरेर खाना पकाउनुहोस्, मेरो भन्नु यति हो।
उठ्ने बित्तिकै मैले खाना पकाउन थालेर बाहिरको काम चाहिँ कसले गर्छ र बाबु?
जसले जेसुकै गरोस् मलाई मतलब भएन, तर खाना चाहिँ बेलैमा पाक्न पर्यो।
त आमा सम्मानको भाउजूसँग धेरै जाने भएर नबोल है।
नाप्यो आमा जस्तो भाउजू त। आमा जस्तो भाउजू बन्नको लागि त देवरलाई पनि पहिला छोरा जस्तो माया गर्न पर्यो नि। एकहोरो रोटी पाक्दैन दाइ, तपाईँले पनि विचार गर्नुपर्छ।
राधा, यो भेडोसँग बोलेर सकिँदैन, जा त घर गएर भात बसाल।
घरभित्रको काम पनि मैले नै गर्नुपर्ने, बाहिरको काम पनि मैले नै गर्नुपर्ने, म एउटाले कता कता सक्नु बुढो?
के गर्छेस् त? घरको बुहारी भएर आएपछि तँलाई मात्रै होइन, हरेक घरका बुहारीहरूलाई यस्तै दुःख हुन्छ, त्यसैले जा।
उसो भए दुई भाइ भएर छिटो छिटो गरेर आउनुहोस्।
शिशिर आइज, अब घरभित्रको काम नगर्ने भए बाहिरको काम त गर्नु पर्यो नि। कि कमाउन जानु पर्यो? सधैँ भाउजूको मात्रै रिस गरेर के पाउँछस्?
मैले कसैको रिस गरेको छैन, यति बेलासम्म त घरमा कम्तीमा खाना त पाक्न पर्यो नि।
आमाले पकाए भए पनि हुन्थ्यो त। बोलौँ भने आमाको रिस गरे जस्तो हुन्छ, नबोलौँ भने आमाले केही काम गर्नुहुन्न।
आमालाई त भाउजूले भान्साको काम गर्न दिनु पर्यो नि। अस्ति आमाले खाना पकाउन लाग्दा भाउजूले कति वचन लगाउनु भएको छ मलाई थाहा छ नि।
के भनेको थिए र राधाले त्यति बेला?
आमाले भान्सामा खाना पकाउँदा अन्नको सह सकिन्छ अरे, आमाको हात अलच्छिना छ अरे, यस्तै यस्तै अनेक वचन लगाउनु भएको थियो।
तँलाई यो कुरा कसले भनेको? आमाले हो?
आमाले किन भन्न पर्यो मलाई? म आफैले सुनेको थिएँ सबै कुरा।
खै के हो के हो, मैले त केही कुरा बुझ्न सकिनँ।
यसरी बुझ्न सकिनँ भनेर तपाईँ चुप लागेर नबस्नुहोस् दाइ। यो संसारमा आमा ठुलो कि स्वास्नी ठुलो भन्नुहोस् त?
अनि मैले स्वास्नी भन्दा आमा ठुलो हो भनेर के स्वास्नीसँग सम्बन्ध विच्छेद गरेर बस्नु त?
मैले त्यस्तो भन्न खोजेको होइन, हाम्री भाउजू अलिक फरक खालकी छन्, त्यसैले राम्रोसँग सम्झाउनुहोस्, आफ्नो टाउकोमा टेक्न नदिनुहोस् भन्न खोजेको हुँ।
शिशिरले एकदमै सही कुरा गरे है। अब हेरौँ के हुन्छ यिनीहरू बिच।
मैले राधालाई टाउकोमा टेकाउन खोजेको होइन शिशिर, त यस्तो बुझ्ने मान्छे भएर पनि किन अबु जस्तो हुन्छस् भन् त? सायद तैँले पनि बिहे गरिस् भने बल्ल थाहा पाउँथिस् होला बिहे पछिको जिन्दगी कतिसम्म धर्म सङ्कटको हुन्छ भनेर। सबैलाई मिलाएर लान खोज्दा खोज्दै आफ्नो जिन्दगी नर्क जस्तै हुन्छ शिशिर। त्यसैले म जस्तो बिहे भएको छोरा मान्छेको जिन्दगी बुझ्नको लागि सुरुमा तैँले पनि बिहे गर, त्यसपछि बल्ल सबै कुरा बुझ्छस्।
बिहेपछि आफ्नो स्वास्नीलाई स्वास्नीको ठाउँमा अनि आमा र भाइलाई उनीहरूकै ठाउँमा राख्न सक्ने हो भने सबै कुरा मिल्छ दाइ।
ल ल, धेरै ठुला कुरा नगर, हेरौँला नि तैँले बिहेपछि कसलाई मिलाएर लान सक्छस् भनेर। आइज एकछिन, गर्न लागेको काम गरेर जाम्ला।
लु है दर्शकवृन्द, राधा एकदमै रिसाएर आएकी छिन्। अब सासु आमालाई के कस्ता वचनले गोज्लिन् हेर्दै जाऊँ त।
होइन, तपाईँलाई थपक्क नबसेर कसले खाना पकाउनु भन्यो?
तिमीहरू बारीमा गएका थियौ, भोकाएर आउने होला भनेर थोरै भात बसालेको।
अब यस्तै गरेर अर्काले दुःख गरेर भित्राएको अन्न सक्नु हुने भयो होइन त?
मैले एक छाक भात पकाउँदैमा कसरी सकिन्छ र बुहारी घरभित्रको अन्न?
त्यो त तपाईँ आफैलाई थाहा होला।
बाफरे, कतिसम्म भनेको हो सासु आमा राम्रो।
खुब शिशिरलाई भक्को नभएको कुरा लाएर बारीमा मसित झगडा गर्नु पठाउनु भएको रहेछ नि।
नचाहिने कुरा नगर है राधा।
कस्तो नचाहिने कुरा हो र? तपाईँले शिशिरलाई उचालेर बारीमा नपठाएको भए बारीमा गएर मसित झगडा गर्ने आँट कसरी गरे त?
धरौ धर्म, मैले शिशिरलाई त्यस्तो नराम्रो केही भनेकी छैन। बरु रिमा भोक्कै कलेज हिँडेपछि शिशिर रिसाउँदै हिँडेको यहाँबाट।
भोलिबाट सबै बाहिरको काम जति तपाईँहरूले गर्नुहोस्, अनि घरभित्रको काम म गर्छु। तर जान्ने भएर दायाँ बायाँ कुरा लगाएको थाहा पाएँ भने राम्रो हुने छैन।
भएर यसरी भात पकाउने होइन नि। अर्काले दुःख गरेर भित्राएको अन्न यत्तिकै पकाएर खेर फाल्न दिन्न मैले।
दर्शकबिन, साँच्चै राधाको कतिसम्म घटिया सोच रहेछ त। साँच्चै दर्शकबिन, आफ्नी आमासम्म सासूलाई राधाले निकै नै अन्याय, अत्याचार र दबाबमा राखिरहेकी छिन्। अब के होला हेरेर जाऊँ त।
ए, तिमी आयौ?
अँ आए, तर तिमीले मलाई हतियार बनाएर बसन्तेसँग बदला लिने सपना सपना मात्रै हुन्छ कि जस्तो लाग्न थाल्यो इन्द्रे मलाई।
तिमीले यो के भन्न खोजेकी?
तिमीले मलाई बसन्तेसँग नजिक बनाएर उसँग बदला लिने सोच त बनायो, तर जति कोसिस गरे पनि बसन्ते मसँग नजिक हुन खोज्दैन।
ह्यात्तेरिका, कस्तो पाजी रहेछ त्यो। होइन, त्यसको मन छोरा मान्छेको जस्तो छैन है क्या हो? यदि छोरा मान्छेको जस्तो मन हुन्थ्यो भने यसरी केटी मान्छेले फोकस गर्दा मन त पग्लिनु पर्ने हो नि।
त्यही त भन्छु नि, अझै मैले हिजो उसलाई फसाउन एउटा आइडिया रचेकी थिएँ, त्यो आइडियाले पनि काम गरेन।
कस्तो आइडिया रचेकी थियौ र?
हिजो ठुलबुवा र ठुलियामा बाहिर गएको बेलामा मैले उसँग समय बिताउने कोसिस गरेँ। अनि ठुलबुवा र ठुलियामा आउने बेला भइसकेपछि उसलाई मैले ढोका थुनेर घरभित्रै काम लगाउने कोसिस गरेँ, तर मैले ढोका लगाउन खोज्दा उसले ढोका लगाउन दिँदै दिएन।
तिमीसँग नजिक हुन डराउने मान्छेले घरभित्र तिमी दुईजना मात्र बस्दाखेरि कसरी ढोका लाउन दिन्थ्यो त नि?
यदि हिजो उसले मलाई ढोका लगाउन दिएको थियो भने ठुलो बुवा र ठुलियामा घरमा आउँदा हामी दुईजनालाई मात्रै
दर्शकबिन, साँच्चै पूजा र इन्द्रे भएर बसन्तीलाई एकदमै ठुलो समस्यामा पार्ने र एकदमै धेरै ठुलो धोका दिने सोच बनाएका छन्। के यिनीहरूको ती सबै षड्यन्त्र बसन्तीले थाहा नपाउलान् त? अब के होला हेरे जाऊँ है।
ढोका लगाएर भित्र बसेको देख्दा केही न केही चाहिँ हुने थियो। तर के गर्नु, त्यसको भाग्य लास्टै बलियो रहेछ, मरिगए ढोका लगाउन दिएन।
त्यसो हो भने अब के गर्ने त?
चिन्ता नगर, मैले तिमीसँग 1 लाख रुपैयाँ लिइसकेकी छु। 1 लाख रुपैयाँ काम सकेपछि दिन्छु भनेका छौ। त्यसैले ढुक्क बन, तिम्रो बसन्तेसँग बदला लिने चाहना मैले जसरी पनि पुरा गराएरै छोड्नेछु। मलाई थाहा छ एक दिन बसन्ते जसरी पनि मसँग नजिक हुनेछ। त्यसपछि के गर्नुपर्छ हामी मिलेर गरौँला। हिँड, अहिलेलाई कुरा गर्दै बजारसम्म जाऊँ, फर्किँदा यही बारेमा सल्लाह गर्दै सँगै फर्किम्ला।
हस्, हिँड न त।
भयो, धेरै कुरा नगर। तिमी यो घरमा काम गर्न बसेको मान्छे हौ, खुरु खुरु काम गर। म कहाँ कोसित जान्छु भनेर धेरै चासो लिन लाग्यो भने
दर्शकबिन, साँच्चै पूजाले ती सबै कुरा भनेपछि र पूजा रिसाएदेखि बिचरा बसन्ती पनि एकदमै दुखी भएका छन् र ती सबै कुरा सम्झेर टोलाएर बसिरहेका छन्। अब के होला हेरेर जाऊँ त।
भक्का नभएका कुरा ठुलोबुवालाई भनेर कामबाट निकालिदिन्छु, बुझ्यौ?
साँच्चै मैले पूजा मिसको धेरै मन दुखाएको छु। यति धेरै पढे लेखेको मान्छे मसित नजिक बनेर साथी हुन खोज्दा उल्टै मैले मन दुखाउनु भनेको पक्कै राम्रो होइन। त्यसैले अब पूजा मिसलाई मैले हिजो अस्तिको जस्तो व्यवहार कहिले गर्न हुँदैन। यो बारेमा मैले जसरी पनि अब पूजा मिससित माफी माग्नै पर्छ, किनकि मान्छेको जात माफ मागेर कहिले पनि सानो हुँदैन नि त।
तैँले ठिक भनिस्, मान्छेको जात माफी माग्दैमा कहिल्यै सानो हुँदैन, बरु उसका अगाडि बढ्ने बाटाहरू फराकिला हुँदै जान्छन्। त्यसैले तँलाई त्यस्तो लाग्छ भने पूजा मिससित नजिक भएर साथी बना उनलाई, अनि एउटा साथीत्वको भावनालाई अगाडि बढा। तर अब मैले पूजा मिससित माफ मागेर उहाँले मलाई माफी दिनुहुन्न होला, किनकि उहाँ बजार जाने बेलामा मैले उहाँको धेरै मन दुखाएको छु, चित्त दुखाएको छु। त्यसैले होला उहाँ बजार जाने बेलामा मसित बेसरी झर्केर बोल्नु भएको थियो। तँसित रिसाए जस्तो गरेर तँलाई घुर्काएकी पो हुन् कि। त्यसैले अब तँलाई त्यस्तो लाग्छ भने पूजासित माफी माग्न तँ नहिचकिचा, अनि सकेसम्म पूजासित नजिक बनेर साथी बन। यदि उनी तँसित एउटा साथीको भावनाबाट नजिक हुन खोजेकी हुन् भने त उनको साथी बन्दैमा के फरक पर्छ भन् त?
सही हो, पूजा मिस मसित साथी बन्ने कोसिस गर्नुभएको छ भने यो कुरामा म पछि हटेर उहाँको मन दुखाउन हुँदैन। बजारबाट आएपछि मैले उहाँसित जसरी पनि माफी माग्नै पर्छ।
साँच्चै दर्शकबिन, बिचरा बसन्ती निकै ठुलो खाल्टोमा पर्ने देखिएको छ है। आज बसन्ती आफै कारणले गर्दा निकै ठुलो धोका पाउने देखिरहेको छ। अब के होला हेरेर जाऊँ त।
पूजालाई सामान किन्न बजारतिर किन पठाउनु भएको त? बेलुका बसन्तेलाई पठाएको भए ऊ गएर ल्याइहाल्थ्यो नि त।
मैले पनि बसन्तेलाई बेलुकातिर पठाउँछु भनेर सोचेको थिएँ, तर पूजाले होइन म गइहाल्छु नि भनिन्, अनि पठाइदिएँ।
ठिकै छ नि त, बसन्तेलाई सँगै पठाएको भएदेखि पूजालाई सामान ल्याउन गाह्रो हुन्थेन नि त।
बसन्तेलाई सँगै किन पठाउने? जानी जानी आफ्नो नाक काटेर सबैको अगाडि नकटो हुन चाहन्न।
ल ल, बेकारमा नचाहिने कुरा सोचेर टाउको नदुखाउनुहोस् के तपाईँले पनि।
दर्शकवृन्द, साँच्चै पूजाको ठुलो बुवाले बसन्तेलाई एकदमै धेरै घृणा र शङ्का गर्न थालेका छन्। अब के होला हेर्दै जाऊँ है।
कस्तो नचाहिने कुरा हो र? मैले भनिसकेको छु त, यदि बसन्ते र पूजा नजिक हुन खोज्छन् भने कि बसन्तेलाई कामबाट निकाल्नुपर्छ कि पूजालाई सहरतिर पठाइदिनुपर्छ।
यस्तो बेलामा बसन्तेलाई कामबाट निकाल्ने हो भने त साँच्चै हामीलाई पाप लाग्छ।
अब पाप लाग्छ भनेर भएन क्यारे, आफ्नो इज्जत पनि त जोगाउनु पर्यो नि।
छ्या, तपाईँलाई मैले कति पटक भनौँ के बसन्ते एउटा इमान्दारी केटो हो भनेर। उसले कदापि हाम्रो इज्जत फाल्ने काम गर्ने छैन। यही कुरा मैले पटक पटक तपाईँलाई भन्दा मेरो कुरा किन बुझ्ने कोसिस गर्नुहुन्न के?
तिमीले जे सुकै भन, मान्छेले केही पाउनको लागि सुरुमा भिजेको बिरालो जस्तै भएर आउँछ, अनि जाने बेलामा बाघको जस्तो व्यवहार गरेर जान्छ। के थाहा बसन्तीको अहिलेको इमानमा त्यस्तै व्यवहार पो लुकेको छ कि?
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ। ल ल, तपाईँलाई जे गर्दा राम्रो लाग्छ त्यही गर्नुहोस्।
हुन्छ त, तिमी बस्दै गर, म मासतिर गाउँतिर कसैको घरमा मह पाउँछ कि बुझेर आउँछु।
हुन्छ, जानुहोस् न त।
आमा, खाना खानु भयो त?
मैले एक्लै कसरी खाने हो र? तिमीहरू आउला हो अनि खाउला भनेर पर्खेर बसिराखेको थिएँ। तर तँ र कविराजसँगै आउला भने त तँ एक्लै आइछ।
अनि राधा भाउजू खोइ त? कविराज दाई त तँ जाँदै गर, म एकछिनमा आएँ भनेर उतातिर गएको थिएँ, सायद राधा भाउजूलाई खोज्दै गयो होलान्।
राधा त पँधेरतिर गएकी छिन्।
किन घरमा पानी थिएन र?
खै मैले बिहान दुई खेप ल्याएकी थिएँ क्यारे, सकेर त गएकी होली नि।
अनि तपाईँलाई यति बेलासम्म भोक लाग्यो होला, आफै पसेर खानु पर्थ्यो नि त। कि राधा भाउजूले अहिलेसम्म खाना पकाउनु भएको छैन र?
भात त मैले पकाइसकेको थिएँ क्यारे, पछि राधा आएर तरकारी पकाएर गएकी छे पँधेरातिर।
बरु एउटा कुरा सोधौँ?
अँ भन्न, कस्तो कुरा हो र?
खासमा अघि नै राधा भाउजू बारीबाट आएर तपाईँलाई केही भन्नु त भएको थिएन नि?
मलाई त केही भनेकी छैन त राधाले, किन र?
बारीमा त मसँग लास्टै किचकिच गर्नु भएको थियो त।
दर्शकवृन्द, साँच्चै आज बिचरी रमाले आफ्नो छोरा र बुहारीको घर बसाउनको लागि धेरै कुराहरू सहेर बसिरहेकी छिन् र ती सबै पीडाहरू आफ्नो मनमै राखेर आफ्नो कान्छा छोरा शिशिरलाई पनि व्यक्त गर्न सकेकी छैन। अब के होला हेर्दै जाऊँ त।
मलाई त कम त रिस उठेको थियो।
खै मलाई त उसले केही भनेकी थिएन क्यारे, किन रिसाकी होला त तँसित?
हेर्नुहोस् है, अबदेखि यो घरमा बुहारी बुहारीको ठाउँमा बस्ने, सासू सासूको ठाउँमा बस्ने। तर यहाँ बुहारी भएर कोही सासू पल्टिन पाउँदैन।
हेर शिशिर, छोरा बुहारीको घर बसाल्नको लागि एउटी आमा वृद्ध आश्रमसम्म गएर बस्न तयार हुन्छ के बाबु? अब कसलाई राम्रो कसलाई नराम्रो भनौँ त मैले। अब कविराज र राधा मध्ये एकजनालाई नराम्रो भनौँ भने उनीहरूको घरबार पनि बिग्रिन सक्छ। म यो घरको मुली मान्छे भएपछि यति कुरा त सोच्नु पर्यो नि बाबु।
ए आमा पनि तिन तिन भाइ छोरा हुँदा हुँदै तपाईँले के कुरा गर्नुभएको? भोलिका दिनमा तपाईँको त्यस्तो दिन आएछ भने कविराज दाई र राधा भाउजूलाई घरबाट लखेट्न पनि बेर लाउँदिनँ म।
दर्शकवृन्द, साँच्चै शिशिरको हिम्मत त एकदमै ठुलो पो रहेछ त। अब के होला हेर्दै जाऊँ त।
अब तपाईँले मलाई केही कुरा नलुकाई भन्नुहोस्। राधा भाउजू बारीबाट आइसकेपछि पक्कै पनि केही न केही भन्नुभएको छ तपाईँलाई।
कति एउटै कुरा गर्छस् के? राधाले मलाई केही भनेकी छैन भनेपछि त ढुक्क बन्न।
कसरी ढुक्क बन्ने? अनि अहिले आएर तपाईँले एक्कासी आश्रम गएर बस्छु कसरी भन्न सक्नु भएको?
यस्ता कुरा नगर बाबु, मेरो कारण तिमीहरू दाजुभाइ मिल्न नसकेका हो भने अब काउले फर्केर बस्ने कुरा भएन क्यारे, बरु म वृद्ध आश्रममै गएर बस्नुला।
ल ल भयो, अब यस्ता कुरा नगर्नुहोस्।
भोलि बिहान तपाईँलाई केही तलमाथि कसैले केही भन्यो भने म कसैलाई बाँकी छोड्दैन। जब एउटा छोरा भएर आमालाई तनाव दिन्छन् भने ती छोरा होइनन्, पिँडालुका छोरा हुन्।
तैँले किन यस्तो कुरा गर्छस् बाबु? छोरा बुहारीको घरबार टिकाउनको लागि भए पनि सहन नि पर्छ रे के केही कुरा, एउटी आमा भएपछि।
अबदेखि नराम्रो कसैले भन्यो भने सहेर बस्ने होइन है, किनकि तपाईँ यो घरको मुली मान्छे हो। ल ल,
दर्शकवृन्द, साँच्चै शिशिरले त एकदमै सही कुरा भनिरहेका छन्, तर बिचरी रमाले आफ्नो छोरा र बुहारीको सम्बन्ध जोगाउनको लागि अनेकौँ पीडाहरू सहेर ती सबै पीडाहरू आफ्नो मनमै गुम्स्याउन बाध्य भएकी छिन्। अब के होला, कतै रमाले ती सबै कुरा भने त होइन, हेर्दै जाऊँ है।
भोक लागेको बेला खाना खान पाइने हो भने खाम, नत्र तपाईँको जेठा छोरा बुहारीलाई पर्खेर बस्नुहोस् न त।
राधा र कविराज अहिले आएर खाइहाल्छन् नि, आइज त, म पस्किन्छु।
घरमा को आउनुहुन्छ होला? सुन्नुहोस् न, एकछिन बाहिर आउनुहोस् न।
बिचरी रिमा भने आफ्नो दाइलाई भेट्नको लागि रिमाको बसन्ते काम गर्ने घरमा आएकी छिन्। अब के होला हेर्दै जाऊँ है।
नमस्ते आन्टी।
नमस्ते आन्टी।
नमस्ते। ए तिमीहरूलाई त मैले यो ठाउँमा त नयाँ देख्छु त।
हो आन्टी, यो गाउँमा त हामी नयाँ नै हो, हामी पल्लो गाउँबाट आएका।
ल ल यता बस नि त।
भयो आन्टी, पछि आउँदा बसौँला। खासमा म बसन्ते दाईको बहिनी हो। एकपटक दाईसित साह्रै भेट्न मन लागेर कलेजबाटै हामी त दाईलाई भेट्न आएका।
काम गर्ने मान्छेलाई जताभावी भेट्न त नहुने हो। यसरी काम गरेको बेला घर परिवारको मान्छे आएर भेट्न खोज्दाखेरि उसको मन बिग्रिन सक्छ।
ठिक छ, बसन्ती दाईलाई यहाँ आएर हामीले भेट्न नमिल्ने भए अर्को पटक हामी कहिल्यै नआउँला। तर आज एक दिनलाई यसो बोलाइदिनुहोस् न, झुलुक्क भेटेर जाम्ला। एकपटक अनुहार मात्र हेर्न पाए पनि पुग्छ के मलाई।
बसन्ते घरमा भए पो भेट्छौ त।
अनि कहाँ जानुभएको हो त?
काम गर्न बसे मान्छे काम नगरेर जतिखेर सुकै घरमा बस्छु जस्तो लाग्छ कि क्या हो तिमीहरूलाई?
बाफ्रे, खतरा भयो नि त हौ।
गएको होला नि त कतै बाहिरतिर काम गर्न।
काम गर्न कता जानुभएको? बरु हामी झुलुक्क उतै गएर भेट्छौँ।
काम गरिराखेका मान्छेलाई तिमीहरू आएर भेट्दाखेरि उसको मन बिग्रिन्छ। त्यसैले जाऊ अहिलेलाई, बरु 2-4 दिनपछि एक दिनको बिदा मिलाएर घरतिरै पठाइदिन्छु मैले।
आन्टी, खासमा मेरो दाइ सुधार केन्द्रमा बसेका हुन् कि तलब लिएर काम गर्न बसेका हुन्? मैले त यो कुरा राम्रोसँग बुझ्नै सकिनँ नि।
दर्शकवृन्द, रिमाले एकदमै सही कुरा भनिन्। अब यी आमैले के गर्लान् त?
खासमा सुधार केन्द्रमा राखेको मान्छेलाई पो हो त उसको मन बिग्रन्छ कि भनेर आफन्तलाई भेट्न नदिने। तर तलब लिएर काम गर्न बसेको मान्छेलाई हामी आफन्त आएर भेट्न खोज्दा तपाईँ यस्तो किन भन्नुहुन्छ?
नानी, तिमीलाई त खुब बोल्न आउँदो रहेछ त। हरेक घरको हरेक ठाउँको आफ्नो आफ्नो नीति नियम हुन्छ। हाम्रो नियममा पनि काम गर्न राखेको मान्छेलाई आफन्तीसित भेटघाट गर्न दिने चलन छैन। बस मेरो कुरा यति हो, बुझ्ने कोसिस गर।
भयो कि रिमा, अहिले जाऊँ।
आन्टी, तर यहाँ आइसकेपछि एकपटक दाईको अनुहार झुलुक्क नदेखि कसरी जाने? दाई, दाई, बसन्ते दाई, बसन्ते दाई,
साँच्चै दर्शक पनि पूजाको ठुलो मम्मी पनि कतिसम्म निर्दयी रहेछ। बिचरी रिमा उहाँदेखि आफ्नो दाइलाई भेट्न आउँदै गर्दाखेरि पनि कति पनि भेट्नको लागि दिएकै छैनन्। अब के गर्लिन् त रिमाले, हेर्दै जाऊँ ल।
दाई।
खासमा तिमीहरू यहाँ हल्ला गर्न आएका हौ कि के गर्न आएका हौ? मैले भनिसकेँ त, तिमीहरू यहाँबाट गइहाल।
नाइ, जाँदैनौँ। एकपटक बसन्ते दाईको मुख नहेरी म यहाँबाट डग चल्दिनँ।
यस्तो भनेर हुँदैन रिमा, तिमीले अहिले यस्तो भन्यो भने पछि बसन्त दाइलाई समस्या आउन सक्छ।
कस्तो समस्या? केही पनि हुँदैन। म दाईलाई नभेटी यहाँबाट एक जान्न, दुई जान्न, तिन जान्न, जाँदै जान्न।
ए कस्ती हो क्या? जाउँ हिँड, खुरुक्कै हिँड, हिँड न हिँड।
दर्शकवृन्द, साँच्चै आज रिमाले पनि आफ्नो दाई कस्तो घरमा बसेको र कस्तो पीडा सहेर बसेको कुरा पनि महसुस गरिसकेकी छिन्। दर्शकवृन्द, तपाईँहरूलाई यस भाग कस्तो लाग्यो? कृपया अब बाँकी भाग हेर्नको लागि प्रतीक्षामा रहनुहोला। हस् त, नमस्ते।